हलेसी र यहाँको कनेक्सन छ। अब हलेसीकै दोस्रो रूप भनेर यहाँको उत्पत्ति चाहिँ तपाईँको 1750मा चाहिँ यहीँको स्थानीय राई र यहीँको स्थानीय आचार्यहरूले चाहिँ सपनामा पाएर अब खोजी तलासी गर्दाखेरि 1750 सालमा स्थापना भयो। त्यस पछाडि अनि पूजाआजा गर्ने क्रममा चाहिँ उहाँहरूले उत्पत्ति गरेको जसले पत्ता लगायो सपनामा उहाँहरू नै माथिल्लो कालिका भगवतीमा पुजारी पनि हुनुहुन्छ। यहाँ चाहिँ पहिला सन्यासीहरू हुनुहुन्थ्यो, उहाँहरूको अब सन्तानहरू अब लगभग लगभग मासिँदै अब उग्लिँदै गए पछाडि पछि हाम्रो जिजुबाट चाहिँ हामीले अब पूजाआजा अब यहाँको पुजारीको रूपमा सुरु गरियो। यो चाहिँ अब के छ भने अब त्यही पहिला अब हलेसी र यहाँको कनेक्सन छ। अब हलेसीकै दोस्रो रूप भनेर यहाँको महादेवलाई पनि भन्ने गरिन्छ होइन। त्यसको बारेमा त साक्षातै हो। अब बुद्धेश्वर महादेव उहाँले जे यहाँ जे माग्यो त्यो चाहिँ पुरा हुन्छ भन्ने सबैको भनाइ नै छ क्या, र दोहोऱ्याएर पनि आउनुहुन्छ होइन। भक्तजनहरू यहाँ लगभग लगभग अब यस्तै हो, दिनमा अब कहिले काहीँ 5-7 जना पनि हुनुहुन्छ, कहिले काहीँ 20-30 जना पनि हुनुहुन्छ। अब कुनै मेला लाग्दा 200-400 पनि हुनुहुन्छ। अब यहाँ एकुरेट यति भन्ने हुन्न, सामान्य छ, त्यस्तो चाप छैन।